ल यो चाहिँ क्वेसन नम्बर 4 गरौँ। यसमा के भनेको छ भने अमेरिकन डलर 500 भनेको चाहिँ 390 पाउन्ड स्टेर्लिङ, अनि त्यसपछि आरएस यति भनेको चाहिँ 50 pound. How many American dollars can be exchange for Nepali rupee यति भनेको छ है त। ल अब यसमा चाहिँ हामीले त्यो टेबलमा नि हेर्न परेन, बाई सेल यताउति केही पनि चिन्तै लिन परेन, यहाँ सबै दिएको छ। अब यहाँ के गरौँ भने डलर 500 भनेको चाहिँ पाउन्ड 390 भनौँ होइन। अनि त्यसपछि अर्को चाहिँ के दिएको छ भने आरएस 7547 भनेको चाहिँ पाउन्ड 50 दिएको छ है त। अब how many American dollars can be exchange for RS यति भनेको छ। अब हामीले चाहिँ अमेरिकन डलर, ए यो त पाउन्ड त छुट्टै हुन्छ नि, यो चाहिँ यस्तो भयो है, यस्तो ल यो पाउन्ड, अनि हामीले चाहिँ यो डलर र यो रुपिसको चाहिँ निकाल्न पर्ने छ। यो दुईटामा कमन छ डलर। अब चाहिँ के गरौँ भने यसमा चाहिँ हामीले चाहिँ $1 भनेको चाहिँ यो पाउन्ड चाहिँ अलि यस्तो रहेछ है त लेख्ने, यो पाउन्ड 390 डिभाइड बाई 500 भयो होइन। अनि अब यो 390 डिभाइड बाई 500 चाहिँ हाम्रो कति हुन्छ यो गरिदिइहालौँ। यो चाहिँ हाम्रो 0.78 भयो त, यो चाहिँ हाम्रो 0.78 पाउन्ड। ल अब यता चाहिँ हामीले के भनेको छ भने यो पनि पाउन्ड हो, मैले डलर लेखेको छु, यो पनि पाउन्ड। अनि यसको तल चाहिँ के निकाल्ने पनि लेखिदिउँ न। अब यो डलर एक्स भनेको चाहिँ आरएस 10,308 भनेको छ है त। अब $1 भनेको चाहिँ हाम्रो यति पाउन्ड रहेछ होइन। अनि त्यसपछि अब फेरि 1 पाउन्ड भनेको चाहिँ हाम्रो चाहिँ खासमा त हामीले यता 1 पाउन्ड निकाल्न पर्ने हो। 1 पाउन्डको चाहिँ पहिला गरौँ है त। 1 पाउन्ड भनेको चाहिँ हाम्रो 7547 डिभाइड बाई 50 भनेको छ है त। अब हाम्रो 1 पाउन्ड भनेको चाहिँ आरएस 150.94 रहेछ है त। अब यता पाउन्ड $1 भनेको चाहिँ यति पाउन्ड भनेर भनेको छौँ होइन। अनि हाम्रो चाहिँ लास्टमा चाहिँ डलर र रुपिज छ, त्यही भएर यो पाउन्डको भ्याल्यु चाहिँ यता लगेर हालिदिउँ कि हामीले। अब यता ल्यायौँ यसलाई चाहिँ होइन। अनि $1 भनेको चाहिँ यति पाउन्ड, ल मानौँ यसलाई चाहिँ आई गरेको थियो भने फ्रम I भनेर लेख्यो। $1 भनेको चाहिँ 0.78 पाउन्ड भयो है त। अब हाम्रो 1 पाउन्ड भनेको त यति आरएस हो फेरि, त्यही भएर यता चाहिँ के लेखौँ भने यो पाउन्डलाई चाहिँ 1 पाउन्ड बनाऊँ कि, अनि 1 डिभाइड बाई 0.78 गरौँ। अनि यता चाहिँ हाम्रो 1 पाउन्ड भयो। अनि अर्को स्टेपमा चाहिँ डलर 1 डिभाइड बाई 0.78 भनेको चाहिँ हामीले चाहिँ आरएस 150.94 लेख्न पाइयो नि त। अनि यो चाहिँ फ्रम, अनि यसलाई चाहिँ आइआई गरिदिउँ, फ्रम आइआई लेख्न पाइयो यसरी है त। ल अब यो माथिको म मेट्छु। अब यो लास्टको आयो के अरे, अब अर यो आरएसलाई नै हामीले यतै ल्याइजाउँ, लगाऊँ फेरि 1 divide by 0.78 multiply by 150.94 भयो त। अनि यता चाहिँ हाम्रो आरएस 1 भयो। अब आरएस 1को यति आएको छ, अब आरएस 10,308को कति हुन्छ भनेर निकाल्नु पर्यो। अब सो आरएस 10,308 भनेको चाहिँ 10,308 यहाँ डलर नै भयो, अनि divide by 0.78 times 150.94 भयो त। अब there four RS 10,308 भनेको चाहिँ हाम्रो कति डलर रहेछ भने 10,308 डिभाइड बाई 0.78 टाइम्स 150.94 भयो त। यति हान्दाखेरि चाहिँ हाम्रो चाहिँ 87.553 आउँदो रहेछ के अरे। अब 55 लेखेँ मात्रै भयो।